बाबुको लागि त टेन्सन छैन के उसलाई। अब अलिकति हामीलाई गाह्रो पीडा के हुन्छ भने उसले आमा खोजेको बेलामा चाहिँ हामीले के उत्तर दिने भनेको छ कि। हामीले अस्तिबाट चाहिँ उसले हल्का फुल्का आमालाई यसो खोजेको जस्तो हामीलाई ऊ भइरहेछ नि त, हामीले बुझिन्छ नि त मान्छेको भावहरू भइरहेछ। बाबु खोइ त दिजु भन्नुभएको छ। बाबु स्कुल माथि नै छ कि, बाबुको स्कुल हामीले चेन्ज गराएको छैन। अनि बिहानै फेरि बाबुलाई स्कुल यहाँबाट जान पनि धेरै टाढा छ नि त, अनि त्यो भएर चाहिँ फेरि यहाँबाट जा आइज, अब स्कुल चेन्ज नगरिकन म मेरै बाबुको स्कुल हालिदिने विचार गरिरहेको छु क्या मैले। अनि अघि दिउँसो ब्यारेकबाट आएर ठुलो बाबु, ठुलो छोरो र म भएर यहाँ बस्यौँ। अनि फेरि बाबुलाई भेटेर भर्खर भर्खरै आयो म नि, 8 बजीतिर त आयो नि म नि। बाबुलाई भेटेर बाबुसँग मेरो बाबु 1-1.5 घन्टा खेल्यो अनि खुसी भयो। ठुलो मामु यहीँ बस्नु भन्थ्यो। अब फेरि अर्को नानी पनि यहाँ घरमा एक्लै छोडेर गएको थिएँ। भोलि आउँछु छोरा भनेको, हस् भोलि सँगै सुत्ने हस् भन्यो, हस् छोरो भनेर नि आएको छु। दिदी के के हुँदैछ केस भन्नुभएको छ। केस स्ट्रङ तरिकाले जाँदैछ सिस। आजको चाहिँ खास आज म चाहिँ ब्यारेक, आर्मी ब्यारेक गएको थिएँ नि त म। यहाँ मलाई धेरैजनाले चाहिँ आर्मीबाट चाहिँ सहयोग गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर पहल गरिदिनु भएन, काहीँ मिडियामा सुनिएको छैन भन्नुभएको भएर के रहेछ त भनेर बुझ्न गएको म आज र म र बाबु। अनि बिचरा भन्नुभएको छ, के गर्नु तनाव छ सिस्टर। बाबु खोइ त, खोइ त सिस, बाबु दिदीको घर छ सिस। हिजो पनि माथि नै बस्यो, आज पनि माथि नै बस्यो। त्यहाँबाट स्कुल नजिक छ कि सिस, स्कुल नजिक छ, ठाउँ बस्ने भन्ने सल्लाह भइरहेछ। एकैचोटि त भने जस्तो कहाँ हुन्छ र, हुँदैन नि त। के भन्नुभयो त त्यहाँबाट दिदी भन्नुभएको हो। अनि त्यहाँबाट चाहिँ उहाँहरूले एकदम राम्रो सल्लाह सुझाव दिनुभयो हामीलाई होइन। अब बाबुहरूले पाउन पर्ने हक अधिकार त्यो आफ्नो ठाउँमा छँदैछ, दोस्रो पाटो भयो। अनि ईश्वरी बहिनीको हामीलाई मेन लोन पनि कति छ त्यो ऋण भनेर पनि हामीलाई बुझ्न पर्ने थियो, त्यो पनि बुझियो। अनि 4, 4.5 जति चाहिँ उसको त स्कुटीहरूको लोन रहेछ, अनि त्यो बुझ्यो। अनि त्यसपछि त्यहाँको मैले म्यामहरूलाई चाहिँ, म्याम हजुरले सहयोग गर्नुभएको छ त्यसको लागि धन्यवाद, तर माथिसम्म हजुरले पहल केही गर्नुभएको छ कि गर्नुभएको छैन, हामीलाई केही जानकारी छैन भन्दाखेरि हामीले एकदम जानकारी माथि हामीले पुलिस प्रशासनलाई हामीले दिने हो। हामीले सम्पूर्ण हामीले चाहिँ उसले अब उसले त्यहाँ पनि गएर उसलाई दुःख दिन्थ्यो नि त ईश्वरीलाई त ब्यारेकमा नि गएर हामीले सबै कुरा हामीले एकदम डिटेल कुरा भनेको छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, केस स्ट्रङ छ, हत्यारा त यसै हत्या गरी भइहाल्यो, अरू पनि छुट्ने सम्भावना धेरै कम छ। बरु प्रकाश भुजेललाई चाहिँ किन यस्तो, उसको चाहिँ किन नाम आएन, किन भित्र आएन भन्ने कुरा गर्नुभएको थियो। त्यो अब छानबिन हुँदै होला, दोषी ठहरे त तान्छ होला होइन। अब त्यो आफ्नो ठाउँमा छ, हेर्नुहोस्। अब आजको केस चाहिँ त्यही नै हो। म ब्यारेक गएर आएँ, ब्यारेक गएर आएपछि उहाँहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदम लागि पर्नुभएको छ। आफ्नै दिदी आफ्नै बहिनी सम्झेर एकदम धेरै अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरू, लागि परिरहनु भएको छ। के गर्नु, बहिनीको त हत्या गरिहाल्यो। त्यही सानो बाबुलाई नै मन बुझाउनलाई गाह्रो छ। आज हिजो आमाले दसैँमा त सबैजना दसैँमा उतै घर जानुपर्छ है, सरी दसैँमा त उतै सबै चितवन जानुपर्छ, यहाँ बस्ने होइन भने अरे। अनि बाबुले चाहिँ मेरो मामु आइसिन्छ अनि मामु आएपछि मात्रै जाने भनेर कि हिजो बेलुका। अनि अस्ति जेनिस दादालाई चाहिँ दादा दादा मम्मी खोइ भनेर सोध्यो अरे। अनि उसले चाहिँ पहिलाको फोटो देखाएर बाबु मम्मी त धेरै टाढा जानुभएको छ, विदेश जानुभएको छ भनेर फोटो देखाएर ए मात्रै भनेर बिचरा। अब उसलाई धेरै टाइमसम्म त उसले छोडेकी थिएन नि त बिचरा। अब 2-3 दिनमा 2 दिनमा घर आइरहन्थे। आज मलाई दुःखको कुरा के लाग्यो भने मैले त्यहाँ चाहिँ महिलाहरूको पनि अलिकति माथिल्लो लेभलमा चाहिँ त्यो कुरा राख्नु पर्यो, के के भइरहेछ सोधपुछ गर्नु पर्यो भनेर गएको वास्तवमा। तर म ईश्वरीकै रुममा पुगेछु कि म ईश्वरीकै रुममा पुगेछौँ हामी आमा छोरा नै। अनि उहाँले देखाउनु भयो क्या मलाई। अनि ईश्वरीकै रुममा पुगेपछि नै उहाँले देखाउनु भयो, ईश्वरी सुत्ने बेड यही हो सिस्टर भन्नुभयो क्या मलाई कि। अनि सानो बेड होइन, तन्ना ओछ्याइराखेको, सिरानी सिरानीमै थियो। अनि जुन त्यो उसले बित्ने दिनमा, उसले मार्ने दिनमा, हत्याराले मार्ने दिनमा चाहिँ येल्लो कलरको साडी लाएर उसले टिकटक बनाएको थियो ईश्वरीले, त्यो टिकटक बनाएको थियो ईश्वरीले, त्यो टिकटक बनाएको चाहिँ पानी खाएँ। अनि त्यो सबै छामेँ क्या मैले, बेडहरू छामेँ होइन।
मेरो बहिनी यहीँ सुतेर गएको थिए। तोइना पनि यही बेला सुते भए पनि त्यो दिनको काल त टर्थ्यो होला जस्तो लाग्यो क्या मलाई। अनि सबैजनाले नजानु, नजाऊ ईश्वरी, नजाऊ, राति 9 बजिसक्यो, 9:15 भइसक्यो, नजाऊ भन्दा पनि होइन, भोलि पनि छुट्टी छ, पर्सि पनि छुट्टी छ, म बाबुसँग अँगालो मारेर सुत्छु नि भनेर आएकी रे कि बिचरा क्या। यही केसले चाहिँ मलाई आज एकदम धेरै भारी बनाएको छ मेरो मनलाई। म त दिदीहरूसँग भन्छु भनेर गएको थिएँ, आमा त्यहीँ हुनुहुन्थ्यो, मैले भन्न सकिनँ। आमाको सामुन्ने आमालाई झन् पीडा हुन्छ नि त धेरै। अलिअलि सहयोग उठाउनुपर्छ बाबुहरूको लागि भए पनि दिदी भन्नुभएको छ रिनाले। हस्, thank you. यसको बारेमा चाहिँ मलाई धेरैले मेसेज गर्नुभएको छ। भोलि 11 बजे हाम्रो यो पारिवारिक हाम्रो सानो मिटिङ छ, हामी 5-6 जना मात्रै बस्ने मिटिङ छ। अनि मैले यही कुराको लागि चाहिँ भोलि मैले 11 बजेलाई चाहिँ मैले सानो यसो यसो भन्नुभएको छ, अब एउटा सानो मिटिङ राखौँ न, सरसल्लाह गरौँ, के गर्ने कसो गर्ने भनेर चाहिँ मैले दाईहरूलाई भोलि बस्ने भन्ने कुरा गर्नुभएको छ। यदि भोलि दाईहरूले दिदीहरूले ओके गर्नुभयो भने म सानो बाबुको नाउँमा चाहिँ एकाउन्ट खोलेर अथवा दिदीको नाममा एकाउन्ट खोलेर या ठुलो बाबुको नाममा एकाउन्ट कसको नाममा भन्नुहुन्छ होइन, खोलेर चाहिँ म हजुरलाई एकाउन्ट आइडी पठाउँछु नि। त्यसपछि मात्रै अब यसमा चाहिँ सरसल्लाह मलाई कति भन्नुभएको छ, मेरो पर्सनल मेसेन्जरमा आएर पनि, मेरो पर्सनल उसमा आएर पनि, दिदी तपाईँको के अरे आइडी, तपाईँको के अरे ऊ दिनु न हामीलाई, ब्याङ्क एकाउन्ट नम्बर दिनु न, म 5000 गर्छु, म 10,000 गर्छु, म 20,000 गर्छु भन्ने मान्छे धेरै छन् मेरो इनबक्समा। मैले भने मलाई होइन सिस्टर, यो चाहिँ पारिवारिक एकचोटि सानो मिटिङ राखेर मैले कुरा राख्नुपर्छ। यदि यो बाबुलाई सहयोग गर्ने हो भने पनि मेरो एकाउन्टमा हाल्न मिल्दैन नि त सिस्टर, किनभने बाबुहरू छन्, दिदी हुनुहुन्छ होइन। अनि त्यो भएर चाहिँ म नि सहयोग गर्छु नि भन्नुभएको छ रिना। हस्, thank you. यो चाहिँ भोलि 11 बजे हाम्रो फाइनल हुन्छ। म हजुरलाई भोलि बेलुकाखेरि म भन्छु नि है, यस्तो यस्तो गर्ने कुरा भन्नुभएको छ। एक एकजनाले चाहिँ जुन जुन देशबाट हुनुहुन्छ त्यहाँबाट चाहिँ जुन मैले चाहिँ बाबुको एकाउन्ट खोल्ने भनेको छु, मेरो एकाउन्टमा चाहिँ हाल्ने होइन सिस, किनभने पैसा हो, भोलि नराम्रो हुनसक्छ होइन। मैले पनि बाबुलाई त मैले गरिरहेको छु, मैले आफूले गर्न पर्नेबाट मैले के गर्नुपर्छ क्या। मलाई यहाँ यो फुलहरू, यो के के गिफ्टहरू दिनुभएको छ, अनि यो पनि मसँग 5-7 डलर भएको छ क्या। यो पनि 100 डलर भएर निकालेपछि नि मैले म बाबुलाई नै मैले चाहिँ सपिङ मैले आज पनि भनेको छु कि ठुलो छोरालाई मैले आज पनि भनेको छु, मैले यो पनि 100 डलर भएर निकालेँ भने मैले बाबुलाई फुल्ली सपिङ गराउँछु छोरा भनेको छु कि मैले। त्यस्तो मलाई लाग्दैन सिस्टर, मलाई त्यस्तो है मलाई मेरो एकाउन्टमा खोल्नु मैलाई म ऊ हुनपर्छ होइन भन्ने त्यस्तो मनमा मेरो छँदा पनि छैन र जिन्दगीमा हुँदा पनि नहोस् होइन। मैले जे गर्छु त्यो बच्चाहरूको लागि गर्छु क्या। मैले जस्तो मेरो कोखबाट जन्मेको सन्तान नि मैले त्यस्तै गर्छु। अझै यति बढी माया, मलाई त कान्छोकै बढी माया लाग्छ, किनभने उसको न आमा छ न बाउ छ, कोही छैन नि त बिचरा उसको। त्यो हो। मैले यदि मलाई यहाँ टिकटकमा मलाई गिफ्ट दिनुभएको पनि मेरो 100 डलर भएपछि चाहिँ निकालेर मैले बाबुकै लागि सपिङ गर्छु भन्ने मेरो विचार छ क्या। त्यो हो सिस्टर होइन। मैले चाहिँ भोलि हाम्रो 11 बजे हाम्रो सानो मिटिङ छ। मैले मेरो दादा होइसिन्छ रामचन्द्र भुजेल, एकदम धेरै उहाँ चाहिँ अब गृहमन्त्री सुदनजीको पनि एकदम राम्रो उहाँको ऊ हुनुहुन्छ होइन, साथी हुनुहुन्छ। त्यही भएर उहाँलाई भोलि सोधेर के गर्ने कसो गर्ने, यदि गर्ने हो भने कसको नाममा एकाउन्ट खोल्ने भनेर हाम्रो सरसल्लाह गरेर म हजुरलाई भोलि बेलुका चाहिँ म डिसिसन दिइहाल्छु हजुरहरूलाई। आफन्त सबै एकजुट हुनुहोस्, त्यो पापीलाई कडाभन्दा कडा सजाय दिनुहोस्। हजुर हस् हस्, thank you. हाम्रो त्यही त छ नि, हाम्रो पनि भनेको त्यही नै छ हजुर। हाम्रो माग भनेको त्यही नै हो, उसलाई कडाभन्दा कडा कारबाही होस्। Don't worry दिदी, don't worry दिदी, के गर्नु जिन्दगीमा, जिन्दगीमा कति हुन्छ तर राखेको होइन हो नि बिचरा, एकदम अब धेरै गाह्रो भइरहेको छ बिचरा। यति बेला आमाहरूलाई पनि के भयो कुरा सिस भन्नुभयो। हजुर आज ब्यारेकमा राम्रो कुरा भयो। अब त्यो पेन्सन चाहिँ बाबुकै नाममा आउने भयो, 18 वर्षभन्दा 18 वर्षसम्म, बाबु 4 वर्ष भइहाल्यो। अनि त्यहाँ चाहिँ हामीले ईश्वरीको पर्सनल लोनको बारेमा नि बुझ्न पर्ने, त्यो पनि बुझ्यो। अनि सबै कुरा चाहिँ अब मृत्यु दर्ता पनि सन्डे नै गराउन जाने भन्ने कुरा भयो। अब उताबाट गराएर पठाउने, जान त कोही पनि जानुहुन्न, उताबाट गराएर पठाउने भन्ने कुरा भयो।
नेपालको कानुन पैसामा बिक्ने कानुन छ, त्यो हुन नदिनुहोस् भन्नुभएको छ। हस्, त्यतिसम्म त नहोला, अलि छिटो गर्नुहोस् ती केस सेलाउन दिनुहुन्न दिदी। हस् हस् रिनाजी हस्, हजुरको सल्लाह सुझाव यसरी नै मैले लिइरहन्छु, मैले गरिरहन्छु होइन। अब यो बाबुलाई सहयोग गर्ने कुरामा चाहिँ दिदी बाबुलाई भेट्न मन छ दिदी, आउनुहोस् न बिचरा आउनुहोस्, मेरो यसमा मलाई उ गर्नुहोस् न, मेरो यता इनबक्समा मलाई मेसेज गर्नुहोस् अनि आउनु न हजुर भेट्नलाई, म हजुरलाई लोकेसन दिन्छु, बाबुलाई भेटाइदिन्छु मजाले। त्यो केटी कता छ? त्यो जेलमै छ सिस, त्यो जेलमै छ। के के भन्नुभयो त, के भन्नुभयो सिस? ब्यारेकमा राम्रो कुरा गर्नुभयो, उहाँहरूले नै आवाज उठाएर माथिसम्म जाने होइन, हामीले चाहिँ यहाँ आवाज उठाएर हामीले एउटा फाइल रेडी बनाएर हामीले प्रशासनलाई बुझाउने हो, हामीले बुझाउने काम हामीले गरिरहेका छौँ। कुन तरिकाले स्ट्रङ केस हुन्छ, के के तरिकाले चाहिँ के के भएको थियो घटना, हामीले सबै सामेल गरेका छौँ। यी बाबुहरूले पाउने सुविधाहरू पनि हामीले सबै टिपेर राखेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, यो नेसनल मात्रै होइन इन्टरनेसनल नै यो बनेको छ यो काण्ड। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू एकदम हामीले अब मिडियामा आएर बोलेर यस्तो गर्दैछौँ भन्ने कुरा पनि भएन, त्यही भएर हाम्रो सुनवाई नभएको हो। हामीले गर्न पर्ने हामी हर कदम ईश्वरी बहिनीको लागि त हर कदम हर कदम हर कदम लागि पर्छ नेपाल आर्मी भन्नुभयो, राम्रो कुरा गर्नुभयो। हामी बाबु र म 2 घन्टा बसेर आएको। दिदी तपाईँ अहिले नि लाइभमा आउनु, अरूले जे भने नि दिदी रे। दिदी तपाईँ म त आउँछु नि रिना सिस, म त आउँछु नि। मैले यसरी नै हजुरहरूलाई अब कतिपयले भन्नुभएको छ ब्यारेकले केही गरेन भन्नुभएको छ। म आज ब्यारेक पुगेँ, ब्यारेकमा गएर सबैलाई भेटेँ होइन, त्यहाँको लिडर महिलाको लिडरलाई भेटेँ, सबैलाई भेटेर कुरा गर्दाखेरि उहाँले कुरा गर्नु भइरहेको रहेछ, प्रश्न उहाँहरूले पनि हामी पनि ढुक्क भइयो नि त, उहाँहरूले गर्नुभएको रहेछ भन्ने मलाई फिल भयो। फेरि मैले हजुरलाई जानकारी गराउन पाएँ, अनि सिस्टर यस्तो यस्तो भइरहेको छ भनेपछि हजुरहरू पनि त ढुक्क हुनुभयो नि, ए गरिरहेको रहेछन् है बिचरा, आजको भोलि त हुँदैन नि त, केस जटिल छ नि त, गरिरहनु भएको रहेछ भन्ने हुन्छ नि त। दिदी तपाईँ जहिले नि लाइभमा आउनुहोस् ल भन्नुभएको छ। हत्यारा केही दिनमा छुट्न सक्छ, कानुन कडा छैन, त्यो पनि लाई कुलिन हिँड्न पाउँदैन सिस्टर, ढुक्क हुनुहोस्, यो त 100% पाउँदैन। किनभने गृहमन्त्रीज्यूसँगै मैले भेटेर उहाँलाई मैले राखेको प्रश्न, मैले गरेको प्रस्ताव, हामी दोहोरो, हामी टेबल टक, हामी 20 मिनटसम्म कुरा गरेर अनि अब जेनिसलाई चाहिँ उसको आफ्नै ठुलो छोरालाई तँलाई चाहिँ उसलाई मार्ने सुपारी दिने मान्छे सहित हामीले प्रमाणसहित हामीले पेस गरेका छौँ होइन। यति धेरै स्ट्रङ तरिकाले हामीसँग डकुमेन्ट छ त, उसले निस्क्यो भने भोलि बाबुको सुरक्षा चाहिँ कसले गर्ने त भनौँ न। त्यही भएर पनि निस्किन पाउँदैन सिस, त्यो त आजीवन जेल चलाने हो त्यो जिन्दगीभरि। त्यो फोन बोल्न छोड्नुहुन्न, सही 100% रिनाजी हो नि, बोल्न छोड्ने नि होइन सिस, म त बोलिरहने, म त के भइरहेछ कसो भइरहेछ होइन। अब यो मलाई चाहिँ आज पनि धेरैले भन्नुभएको छ, मेरो इनबक्समा आएर सहयोगको कुरा गर्नुभएको छ। यो सहयोगको कुरा चाहिँ म भोलि हजुरलाई लास्ट डिसिसन दिन्छु ल। भोलि मैले 11 बजे हाम्रो फ्यामिली मिटिङ छ, अनि म हजुरलाई बेलुका सहयोग, बेलुका भन्छु सहयोगको बारेमा। यदि गर्न इच्छुक हुनुले एक एकजना मेम्बर कहाँ कहाँबाट बनेर चाहिँ त्यो ठाउँबाट चाहिँ नाम लिस्टसहित दिनुभयो भने म चाहिँ पछि नाम लिस्टसहित भन्ने हो कि यदि दाईहरू दिदीहरूले हुन्छ उहाँहरूले सहयोग गर्न खोज्नुहुन्छ भने it's okay भन्नुभयो भने मात्रै है। फेरि है अब ठिकै छ होइन नगरौँ भन्नुभएको छ ठुलो बाबुले, के अरे मेरो अब माइली दिदीको छोरा सुशान्तले पनि बिचरा अब दाजुभाइ मिलेर उनीहरूले काम गरिरहेको छ नि त अहिले पनि। उनीहरूको एउटा टी सर्ट छ कि, टी सर्टहरू उनीहरूले आफैले प्रिन्टहरू गर्छ बाबुहरूले, अनि त्यही टी सर्टहरू उनीहरूले होम डेलिभरी गरिदिन्छ होइन, होम डेलिभरी गरिदिन्छ। अनि अब कसैले पर्सनल माग्यो भने पनि पुऱ्याउनु जान्छ क्या दाजुभाइले, त्यही काम गरिरहेको छ क्या उनीहरूले अहिले चाहिँ। अनि उनीहरूले चाहिँ बरु यही कामलाई फोकस गर्ने, बरु अनलाइनमा आएर पनि भन्ने कुरा नै गरेछन् कि आज। अब के के गर्छन् भोलि अब थाहा हुन्छ। अनि म हजुरलाई भोलि बेलुकाखेरि म सबै कुरा भन्छु नि हजुरलाई। दिदी मैले इनबक्समा म्यासेज गरेको छु, म बाबुलाई भेट्न मन छ अरे। हस् हुन्छ, हस् हजुरलाई म भेटाउँछु नि बाबुलाई, भेटाउँछु बाबुलाई। के भन्नुभयो, ठुलो बाबुलाई आर्मीमा आमाको पद दिलाउन पर्छ मिलेसम्म भन्नुभयो डियर जीबी लामाले। आज पनि त्यही कुरा मैले राखेको छु। त्यो चाहिँ बाबुलाई चाहिँ अब त्यो आमाको पद दिनुभन्दा पनि बाबु अब 12 पढेपछि चाहिँ, 12 पास गरेपछि चाहिँ उसले चाहिँ सेकेन्ड लकडाउन लड्ने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ आज।
यता बच्चा नेपाल 1 दिन 2 दिन भयो।
तर त्यही वेमा बाबु पनि हिँड्नु पर्यो होइन र, बाबु पनि त्यही वेमा हिँड्नु पर्यो, बाबुले राम्रो काम गर्नु पर्यो। त्यसमा त मिल्छ नि भन्नुभएको छ 100%। त्यसमा त अब व्यापार चलाउन नि आर्थिक चाहिन्छ नि। हजुर हो नि सिस्टर, हो नि, हो नि, अब चाहिन्छ सिस्टर। अब यसको लागि चाहिँ भोलि अब एकचोटि मलाई धेरैले भन्नुभएको छ इनबक्समा आएर, मैले पनि सहयोग गर्छु पर्सनल, मैले आफू व्यक्तिगत सहयोग गर्छु भन्ने मान्छे मसँग धेरै होइन, मसँग 80-90 जना हुनुहुन्छ। अनि मैले चाहिँ दिदीहरूलाई कुरा राख्दाखेरि दिदीले चाहिँ अब कोहीले हुन्छ भन्ने कुरा गर्नुभयो, कोहीले भो होस् अब ऊ त बितेर गयो, उसको नाममा फेरि नराम्रो हुन्छ कि भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ के भनेँ भने उहाँहरूले त सानो बाबुको मायाले गर्न खोज्नुभएको हो, अनि मलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्छ भने हुन्छ जस्तो लाग्छ भनी मैले आफ्नो प्रतिक्रिया दिएँ। अनि त्यसपछि अब भोलि 11 बजेलाई हाम्रो एउटा सानो फ्यामिली मिटिङ छ, त्यसमा चाहिँ अनि म के हुन्छ हजुरहरूलाई म भयो भने कुन कसको एकाउन्ट खोल्ने, 3जना मध्येमा मेरो दिदी हुनुहुन्छ माइली दिदी अम्बिका भुजेल, अनि जेठो बाबु जेनिस र सानो बाबु इभानमा कसको हुन्छ नि म हजुरहरूलाई फेरि म कन्ट्याक्टमा आउँछु नि भोलि बेलुका आएँ। बाबुहरूलाई हेल्प हुन्छ नि दिदीले भन्नुभएको छ। हो नि, हेल्प हुन्छ नि सिस्टर, धेरै हुन्छ नि बिचरा। आजै त्यहाँ ब्यारेकमा 3-4, 4-5 लाख रुपियाँ समथिङ छुट्टै छ, घरको लोन छ बिचरा। हजुरले राम्रो कुरा भन्नुभएको हस्, यसको लागि सायद ओके नै हुन्छ होला मेरो विचारमा। मैले चाहिँ ओके नै हुन्छ भनेको छु मेरो तर्फबाट चाहिँ, किनभने मैले भनौँ न, मैले मेरो सानो छोरालाई मैले 65,000 रुपियाँ राख्थेँ भने त्यो 65,000मै सीमित हुन्छ नि त। तर सबैले 2-4 हजार 2-4 हजार गर्नुभन्दा धेरै हुन्छ नि त। त्यो भएर पनि ओके गर्नु केही हुन्छ दिदी रे, हुन्छ हस् हस्। मैले चाहिँ भोलि 11 बजे हाम्रो मिटिङ हुन्छ, म भोलि बेलुका 9 9:30 बजे चाहिँ म हजुरलाई लाइभमै भन्छु नि है यो कुरा, किनभने हामीले गोप्य तरिकाले लिने पनि होइन, गोप्य तरिकाले दिने पनि होइन। हामीले त त्यहाँबाट को कोले सहयोग गर्नुहुन्छ सबको नाम लिस्ट मैले भन्ने हो, योबाट यति यतिले यति यति गर्नुभयो यसको लागि भन्ने मैले भन्नुपर्ने पनि हुन्छ, मैले भन्छु नि होइन। भोलि भन्नु दिदी भन्नुभएको छ, हस् म भोलि भन्छु नि है। लोन छ बिचरा 30-40 जति लोन रहेछ, सबै टोटल गरेर घरको यताउता गरेर रहेछ। यसको लागि भोलि सरसल्लाह गर्छौँ, हजुरहरूसँग सरसल्लाह गरिरहेको छु मैले होइन, यस्तो रहेछ उस्तो रहेछ भनेर। अनि हस् त्यो अपराधीको भिडियोहरू फरिउमा कुदिरहेको छ मोबाइलमा त्योसँग भन्नुभएको छ। त्यो अपराधीको भिडियोहरू फरिउमा कुदिरहेको छ मोबाइलमा त्योसँग भन्नुभएको छ। मोबाइल त त्योसँग त कहाँ छ होला र सिस्टर? हो नि दिदी भन्नुभएको छ। खोइ त्यो त त्यसको हातमा त मोबाइल त छैन त, पुलिससँगै छ मोबाइलहरू त। बहिनीको नि मोबाइल पुलिससँगै छ। दिदी पछि भन्दा अहिले नै आर्मीमा बाबुलाई मम्मीको जब दिनु भन्नुहोस् न भन्नुभएको छ। हेर्नु न, 12 क्लियर गर्नुपर्ने रहेछ कि सिस्टर। म आज त्यही बुझ्न नि गएको हो नि त म, सिस्टर ब्रदर सबैजना आए। अनि अब त्यो 12 पास गर्न पर्ने रहेछ, एक वर्ष बाँकी छ। यसको चाहिँ हामीले निवेदन दिन्छौँ अब भोलि पर्सिमा गएर। सपोर्ट छ सिस्टर, हामीलाई फुल्ली सपोर्ट छ अरूबाट। त्यो केटा कहाँ छ अरे? त्यो केटा भद्रकाली जेलमा छ सिस्टर, सिस्टर ब्रदर भद्रकाली जेलमा छ त्यो। बाबुहरू कता छन् सिस भन्नुभएको छ। दिदीकोमा छन् बाबुहरू। ठुलो छोरा कतिमा पढ्छन् नि सिस? 11को एक्जाम दिएर बसेको हो, अब 12 हो, उसले कलेजले बोलाइरहेको छ भर्ना। अब 11 12 त एउटै कलेज पढ्नु पऱ्यो नि त। अनि त्यहाँ पढ्न नै बिचरा अब यताउता कुदिरहन परेछ नि त हो। अनि भर्ना गर्न पनि जान पाएको छैन, अब जान्छ 2-4 दिनमा। बाबु कहाँ छ दिदी भन्नुभएको छ। दिदीको घर छ, स्कुल उतै छ। अब हामी यतै नजिक नजिकै सेफ हुन लागिरहेछौँ, अनि त्यही भएर बाबु अब केही दिनपछि सँगै हुन्छौँ हामी। आर्मीको जेलमा होइन होइन होइन, भद्रकाली हो। जेलमा के गर्छ त्यो पापीले, के गर्नु छ, यस्तो गरेको रे। अस्ति त घाँटी दुखेछ, मलाई बोल्न नि गाह्रो भएको छ। त्यो एउटा बहिनी हुनुहुन्छ क्या त्यहाँभित्र, हामीलाई सपोर्ट गर्ने बहिनी हुनुहुन्छ। अनि त्यो बहिनीलाई त यस्तो गरेको रे के पाँच औँला, अनि यस्तो गरेको रे, अनि यस्तो गरेको रे के, म 6 महिनापछि बाहिर निस्किन्छु भनेको छ अरे क्या त्यसले। हुँदैन, निस्कँदैन, त्यो केटीलाई पनि ननिस्कियोस् भन्ने धारणा हो मेरो चाहिँ, त्यसकै लागि म दौडिरहेको छु। सिमरन सागर थापाले पैसा केटीको आफन्तहरू पनि आछन् कि आउँदैन होला सिस? थाहा भएन सिस, त्यसको दाईसँग चाहिँ भेटेको धेरै अगाडि, दाईले चाहिँ 3-4 चोटि सम्झाएको हो। अब मैले सम्झाउन सकिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँले जे गरे पनि म चाहिँ किन गर्नुभयो भनेर भन्न आउँदिनँ भन्नुभएको हो। अहिले त थाहा छैन, हामीलाई फोन गर्न मन पनि लागेको छैन त्यसको फ्यामिलीलाई। त्यो केटीलाई मार्नुपर्छ अरे। ए अझ ठुल्ठुलो कुरा गर्छ नि, अझ उता गएर ठुल्ठुलो कुरा गर्छ नि अझ। दिदी इसु आइडीको फोन कोसँग छ र? ए इसु आइडीको फोन त बाबुसँग छ, किन र सिस? इसुको आइडीको फोन नम्बर त बाबुसँगै छ, जेनिससँग छ, जेनिस। त्यही केटीले गर्दा ज्यान गयो दिदीको रे। हो नि, त्यो केटीको सिस्टर, त्यो केटी हो सिस्टर रे। तनाव छ जिन्दगीमा, तनावै तनाव छ। केटी के भन्छ रे सिस? ए त्यसले के भने रे भने, त्यसले चाहिँ म प्रेम सम्बन्धमा थिएँ, मैले मार्न लगाएको होइन भने अरे। ए हो र दिजु, बाबुले हो कि मेरो र इसु दिजुको सँग कुरा? ए होला होला, उसो भयो। ओ टिकटक चाहिँ बाबुले ओपन गर्न मिल्छ बाबुकोबाट, तर मोबाइल चाहिँ छैन बाबुसँग। टिकटक चाहिँ बाबुले ओपन गर्न मिल्छ। कति दुःख दिएर मार्यो नि, मार्यो नि अपराधीले। सरिता बुढाथोकी thank you. त्यसको काम हो, त्यसकै काम हो नि सिस्टर। त्यो सानो बाबुको खुसी लुटेर ठुलो कुरा गर्छ त्यो केटीले, हो त नि, हो नि त। त्यस्तो सानो बाबु हुँदा अरू त लु भयो भयो, त्यसलाई मार अनि मात्रै भित्रिन्छु भन्ने हो त बिचरा। हजुर दिजु होला नि रे, हो नि बिचरा। तनाव दिएर मार्यो बिचरा। जम्मा 30 सेकेन्डमा घटना घटाएको छ क्या, 30 सेकेन्डमा, 1 मिनट पनि लगाएको छैन घटना घटाउनलाई। स्वाट्ट गएर स्वाट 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 पारेर स्वाट्ट रोपेर घुमाएर चक्कु फुत्त फालिदिएर गाडी चढेर गएको छ क्या हत्यारा क्या। त्यो त्यहीँ मर्नुपर्ने त्यस्तो भएको भए त त्यो केटीलाई चाहिँ त्यो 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 अहिले छिन् त्यो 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 प्रतीक्षा त्यो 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 काइना कि 1.5 फुटे, त्यो 1.5 फुटेलाई चाहिँ मारेर ऊ चाहिँ जेल जान पर्थ्यो क्या। के गर्नु अब। बाबुहरू कता छन् दिदी भन्नु, बाबुहरू माथि दिदीकोमै छन् सिस्टर। अस्मिता खनाल सिर्जना त्यो खाती च्यानल नेपाली हो भनेर सम्मान गरेर नबोल्नुहोस् सिस्टर, मलाई चित्त दुखो त्यो हत्याराले। हो नि बिचरा, हो नि, अब हत्यारा त हो नि त्यो, हत्यारा कुख्यात हत्यारा भनेर चिनिन्छ त्यसलाई त। मैले कति सम्झाएको थिएँ यहाँ दिजु इसु दिजुलाई हजुर एक्लै नहिँड्नु भनेर अरे कान्छी। ए कति भन्ने कति भन्ने नि, त्यो सम्झनाको त कुरै छोडिदिनु न। बिचरा आज बिहान गएँ, ऊ सुतेकै खाटमा यो सुत्ने खाट भनेर देखाइदिनु भयो। म त्यही खाटमा बसेँ। तन्ना छामी सिरानी जस्ताको जस्तै छ। त्यो मार्नु दिनमा लगाएको, मर्ने दिनमा लगाएको साडी यस्तोमा झुन्डिरहेको रहेछ होइन। पछि धुम्ला भनेर छोडेकी रे बिचरा उसले। सबैले नजाऊ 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 भन्दा भन्दै होइन, भोलि नि बिदा छ, पर्सि नि बिदा छ, म बाबुसँग अँगालो मारेर सुत्छु भनेर आएकी रे के बिचरा के। जानु गयो गयो। म आर्मी ब्यारेक गएर 2 घन्टा बसेर बाबु जेनिस र म गएर बसेर सबै कुरा गरेर आएको। सबै पोजिटिभ छ है, एकदम राम्रो गर्नुभएको छ उहाँहरूले। सबै कुरा त फेरि किन गर्नु पऱ्यो होइन, उहाँहरूले पनि भन्नुभएको छ। हामी लाइभमा आएर, हामी मिडियामा गएर हामीले यस्तो गऱ्यौँ भनेर बोल्ने होइन, हामीले यो यो काम गरेछौँ भनेर हामीलाई उहाँले भन्नुभयो। उहाँले गरेका कामहरूमा हामी एकदम खुसी छौँ। मैले कति सम्झाएको थिएँ अरे भन्नुभयो बिचरा। दिदी सपनामा देख्नु हुन्न दिदी र सिस ईश्वरी दिदीलाई? मैले दुईचोटि देखेँ सिस्टर सपना। छैटौँ दिनमा देखेँ मैले। ऊ बितेको छैटौँ दिनमा चाहिँ झल्याक झुलुक्क अनि यस्तो आउने अनि जाने, नबोल्ने क्या, त्यस्तो देखेँ होइन छैटौँ दिनमा चाहिँ। अनि 12औँ दिनको दिनमा चाहिँ अनि ट्याक्क कस्तो अग्लो ठाउँमा रहेछ क्या ईश्वरी र म। अनि एकदम धेरै क्या डाँडामा क्या, ऊ र म चाहिँ एकदम डाँडामा रहेछौँ। त्यो डाँडामा चाहिँ ढुङ्गाको वाल सिस्टम रहेछ कि। अनि त्यो वालमा ईश्वरी र म बसिरहेको अरे, गफ गरेर, गीता दिदी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उसले मलाई सबै भनिरहेको रहेछ अरे। अनि तल फेदबाट चाहिँ त्यो हत्याराले चाहिँ यत्रै हो कि गोलो ढुङ्गाले यस्तो उँधो बत्ताएको अरे क्या त्यसले ईश्वरीलाई हान्नको लागि। अनि ईश्वरीले गीता दिदी मलाई यसले मार्ने भयो नि दिदी, मलाई बचाउन प्लिज, यसले मलाई मार्ने भयो भनेर मेरो चाहिँ पछाडि लुकिए कि बिचरा, मेरो पछाडि दायाँ बायाँ लुकी के हो। अनि तर त्यो ढुङ्गो छलेर उतापट्टिबाट धेरै माथि गयो कि, तर उसलाई पनि लागेन, मलाई पनि लागेन। अनि अर्कोचोटि पनि फेरि हान्यो होइन, त्यस्तै ढुङ्गाले हान्यो। अनि त्यस्तै गरी अनि म झल्यास बिउजेँ, उज्यालो भयो। अनि पानी दिएँ। अनि अब सानो त कति तडपिस होला भनी कति सम्झी होला बिचरा उसले। मलाई उसको एउटै वचन याद छ क्या, जतिखेर पनि राति 11 बजे ड्युटीबाट आउँदाखेरि बाबु कपडा खोल्न नमान्ने, अनि मलाई फोन गर्थ्यो क्या, गीता दिदी भन्थ्यो, होइ भन, तेरो छोरोले कपडा खोल्नै मानेन, त्यही मात्रै लगाइरहन्छ भने। अनि मैले अनि फोन गरेर बाबु कपडा चेन्ज गर ल, म अर्को भोलि नयाँ लुगा किनिदिन्छु भनेपछि मात्रै खोल्थ्यो कि बिचरा बाबुले के। नत्र जुत्ता पनि मैले किनिदिएँ भने त्यही मात्रै लाएर सुत्थ्यो कि उसले के, खोल्नै मान्दैन थियो कि। अनि उसले भन्थ्यो कि दिदी, अनि ठुलो मामु भन्थ्यो, मम्मीले पिटी भन्थ्यो, मलाई लिन आऊ भन्थ्यो। अनि गीता दिदी म चाँडै मरेँ भने पनि तिमीले नै होला है मेरो छोरो पाल्ने भन्थ्यो कि। त्यो म्यासेज त मसँग कति छ कति छ क्या यहाँ क्या। दिदी सपनामा देख्नुहुन्न दिदी? देखेछु, देखिरहन्छु सपनामा। सपनामा के देख्नुभयो दिदी भन्नुभएको छ। सपनामा त्यही देखेँ, त्यही एकचोटि झल्याक झुलुक्क देखेँ, अर्कोचोटि डाँडामा बस्दाखेरि अनि तलबाट चाहिँ हत्याराले ढुङ्गा हानेको देखेँ। अनि उसले चाहिँ मलाई दिदी मलाई बचाऊ प्लिज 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 भन्दै मेरो छेल पारेको कि बिचरा के। नमस्ते दिदी भन्नुभएको छ। नमस्ते दिदी, बाबु हजुरहरूसँगै छ भने देखाउन्न भन्नुभएको छ। होइन नि, बाबु स्कुल माथि छ, अनि म अलिक धेरै टाढा बस्छु नि त बाबुहरूसँग भन्दा। अनि अब त स्कुल अब सार्ने प्रोसेसमा छौँ हामी, सबैजना सँगसँगै बस्ने भन्ने कुरा छ। गाह्रो छ सिस्टर, गाह्रो छ, बाबुको गाह्रो छ। सानो बाबुले आमा खोज्न थालेछ अस्तिबाट। दादा मम्मी खोइ भनेर सोध्यो अरे अस्ति बेलुका राति। अनि विदेश जानु भएको छ, मम्मी त विदेशबाट पैसा कमाएर आउनुहुन्छ, तिमी ठुलो भएपछि आउने रे मम्मी भनेर भन्यो अरे बाबुले। अनि हिजो राति आमाले चाहिँ हिजो बेलुका चाहिँ के अरे दसैँमा सबै चितवन जाने है, दसैँमा चितवन जाने सबै इबु पनि जाने भने अरे। म त जाँदिनँ, मेरो मम्मी आएपछि मात्रै चितवनमा म हजुरको घर जान्छु भन्यो अरे क्या हिजो बेलुका चाहिँ। दिदी बाबुलाई मम्मी खोज्छ, खोज्न थालेछ सिस्टर बाबुलाई, हिजोबाट चाहिँ खोज्न थालेको छ अरे बाबुले।
बिचरा बाबु भन्नुभएको छ। हो नि सिस्टर। हस् सिस्टर, हस्। अब जति कुरा गरे पनि एउटै हो, गाँठो एउटै हो। गीता दिदी, गीता दिदी आम यति हुनुहुन्छ कि फर्किनुभयो रे? दिदी, बुझिनँ हजुरले भन्नुभएको मेसेज मैले। गीता दिदी आमा, ए आमा यतै हुनुहुन्छ। आमा बस्नुहुन्छ अझै 5-7 दिन। जति दिन बित्दै जान्छ दोब्बर पीडा हुँदै जान्छ है भगवान्। पापीले मार्नु मार्यो त्यो बालक बच्चालाई। अनि त्यही भयो त नि पिर हेर्नु न, त्यो बाबु अब जतिखेर नि आमा आमा भन्छ। अनि it's me भन्नुभएको छ, thank you. आजको न्यू कुरा सुनाउनुहोस् न सिस भन्नुभएको छ। मैले सबै सुनाइसकेँ सिस, हजुर ढिला आउनुभयो आज। ब्यारेक गएको थिएँ, सबै पोजिटिभ छ ब्यारेकमा। उहाँले एकदम राम्रो प्रोसेस गरिरहनु भएको छ अगाडि। बाबुहरूको लागि पनि उहाँले ज्यान दिनुभएको छ, राम्रो गर्नुभएको छ, मलाई खुसी लाग्यो। त्योभन्दा पनि उसको लेनदेन को कोसँग थियो, उसले पर्सनल ऋण पनि कोसँग लिएको थियो कि भनेर चाहिँ हामी त्यसकै लागि गएको थियौँ। अनि त्यो सबै कुरा बुझ्न पाइयो, बुझियो। तनाव दिएर मार्यो अपराधीले, यस्तो घटना घटायो, आमामामा सोच्नै नसक्ने घटना घटायो अपराधीले। इसु दिदीले कुन ठाउँको ब्यारेकमा काम गर्नुहुन्थ्यो? यता माथि यो ऊ छ नि, के अरे सिंहदरबारको पछाडिपट्टि गेट छ नि, के भन्छ त्यसलाई, जुन त लैनचौर जाँदाखेरि क्या, लैनचौरबाट जाँदाखेरि जाने बाटोको ब्यारेकमा रहेछ क्या। म नि आजै गएर आएको। उसको घरको मान्छेले के भन्छन्? छैन कन्ट्याक्टमा कोही पनि हुनुहुन्न, घरको मान्छेहरू कोही हुनुहुन्न कन्ट्याक्टमा। हस् सिस्टर, हस्, thank you sister, thank you सिस्टरलाई। बाबु खोइ भन्नुभएको छ दिदी। बाबु माथि छ, भोलि पर्सि बिदा छ, भोलि आउँछ होला तल। मैले आजलाई अघि म आफै गएर भेटेर आएको, 2-3 घन्टा बाबुसँग बसेर आएको, भर्खरै आएको म नि। मा हुनुहुन्छ अरे राजदरबारमा? हजुर हो, राजदरबारमा हुनुहुन्छ भन्नुभएको छ। आफूसँग कुरा भएको मान्छे सधैँ इसु दिजूको लाइभमा आएर कुरा गर्थे। म 81 यस्तो न्युज आउँदा त भन्नुभएको छ। हो नि, घटना घटायो अपराधीले, बाबुहरूलाई नि खोज्दै थियो रहेछन् नि। अनि बाबुहरूलाई नि खोज्दैन थियो रहेछन् रे भन्नुभएको छ, खोज्दैन रहेछ भन्नुभएको होला। माथि कोसँग छ बाबु दिदी? दिदीसँग छ माथि। मुख देखाउने ठाउँ भए पो आउनु आउनु हत्याराको सन्तान। यदि हो त नि, हो नि, एकदम राइट हो नि, मुख देखाउने ठाउँ भए पो आउनु हो नि। ऋतु सबैले हेल्प गर्नुहुन्छ, त्यो पैसाले ऋण तिरेर घर आफ्नो नाममा पारिहाल्नु। एकदम मैले पनि यही सोचिरहेको छु। मैले चाहिँ ओके गरेको छु, मबाट चाहिँ ओके छ बाबु नानीलाई। बाबु आज जेनिस पनि मेरै घरमा आएर त्यही कुरा गरेको मैले। अब उहाँहरूले बिचरा मायाले बाबु सानो बाबुको के अरे ऊ हेरेर तिमीहरूको अवस्था हेरेर गर्नुहुन्छ भने बाबु केही हुँदैन, मम्मीले पनि मात्र देख्नुहुन्छ नि त, मम्मीले पनि हामीले पनि त सहयोग त हामीले पनि धेरै थोरै हामीले पनि गरिराखेका छौँ भने मैले पनि। अनि भोलि हाम्रो 11 बजे मिटिङ छ। मबाट चाहिँ ओके छ यो कुरामा चाहिँ होइन। मैले चाहिँ सानो सानो बाबुको अब कि दिजूको अब कि जेठो छोराको एकाउन्ट खोलेर चाहिँ अनि मैले चाहिँ सहयोग गर्ने दाताहरूलाई चाहिँ गर्नु भनिदिन्छु भनेको छु कि मैले चाहिँ। अब भोलि थाहा हुन्छ। दोखाते पापी कतिसम्मको रहेछ दिजु रे के बिचरा के। हो नि, मैले राति राति नहिनी छोरी, राति राति नहिनी दिदी मारी चाहिँ हाल्दैन कि गीता दिदी, मारी चाहिँ हाल्दैन कि भन्थेँ कि बिचरा के। अब त्यो घरमा नबस्नु, बसेको छैन नि, बसेको छैन। घर चाहिँ ईश्वरीकै नाममा छ। अब त्यसको घरको फेरि छुट्टै लोन छ, ब्याङ्किङ लोन छ। अब त्यो ब्याङ्किङ लोन क्लियर गरेपछि मात्रै बाबुको नाममा आउँछ नि त घर। अब यसको लागि भोलि सरसल्लाह गर्छौँ हामी। अब त्यो घरमा नबस्नु है दिदी भन्नुभएको छ। हस्, छैन बसेको। मसँग पनि थियो भन्नुभएको थियो दिदीले, कुट्छ मान्छे मार्न सक्दैन। एकदम हो नि, हो नि, त्यही मात्रै भन्थ्यो कि बिचरा उसले जतिखेर पनि। कि त पन्जरा धेरै नै रहेछ र मानु भन्नु बुझिनँ मैले, के भन्नुभयो? धेरै नै रहेछ र म्याम भन्नुभएको होला लोन। त्यो अब उता ब्यारेकतिरको आज 4, 4:30 जति रहेछ स्कुटीहरू निकालेको, अनि पर्सनल लोन, अनि अलिकति के अरे उसमा निकालेको, के भन्छ, सहकारीमा निकालेको। अनि यता घरको चाहिँ 20, 25, 25, 30 जति छ। अनि पर्सनल लोन 10-12 जति रहेछ उसको। आज हिसाब गर्दाखेरि 4 र घरको 25, 29, पर्सनल 10, त्यही 39, 40 जति छ, धेरै त छैन बिचरा।